दर्शकवृन्द नमस्कार। प्राइम टिभी एचडी को यो प्राइम विशेषमा स्वागत छ। अहिले देशभरि नै जेनजी पुस्ताहरू आफ्नो हक अधिकार र देश विकास किन हुन सकेन, यसका कारक तत्त्व को हुन् भन्ने खोजीका लागि हिजोबाट नै एक हिसाबको सडक प्रदर्शनमा उत्रिएका थिए। तर हिजोबाट सुरु भएको यो सडक प्रदर्शनले देशव्यापी एउटा अभियानको रूप लिएको छ, एउटा मुभमेन्टको रूप लिएको छ, जहाँ जेनजी पुस्ताहरू अहिले विशेष गरी राजधानी काठमाडौँमा सडक प्रदर्शन गरिरहेका छन्। सडक प्रदर्शन मात्रै होइन, यतिसम्म अगाडि बढिसक्यो कि नयाँ बानेश्वर स्थित संसद भवन नागेर संसद भवनभित्र पनि पस्ने प्रयास गरे। त्यहाँबाट वातावरण केही बिथोलिएको जस्तो देखिएको छ। अहिले त्यहाँ बल पनि प्रयोग भइरहेको अवस्था छ। सुरक्षा निकायबाट बल प्रयोग भएको छ, अश्रु ग्यास प्रयोग भएको छ, रबरका गोलीहरू प्रहार भएका छन्, पानीका फोहोराहरू प्रहार भएका छन्, भिडलाई तितर-बितर गर्ने प्रयास भइरहेका छन्। यसैबीच विभिन्न टिक्का टिप्पणीहरू पनि आउन थालेका छन् र जेनजी पुस्ताले थालेको सुरुवात गरेको यो प्रदर्शन अथवा मुभमेन्टलाई अनेक रूप दिने प्रयासहरू भइरहेको, यसमा घुसपेट पनि भइरहेको भन्ने आवाजहरू आइरहेको छ भने जेनजी पुस्तालाई नेतृत्व गरिरहेको केही समूहले भने घुसपेट भएको भन्ने यतिखेर विज्ञप्ति समेत जारी गरिसकेको अवस्था छ। र यो जेनजी पुस्ताले छेडेको यो आन्दोलन, जसलाई the final revolution भनिएको छ, अन्तिम क्रान्ति, निर्णायक क्रान्तिको नाममा हिजोबाट सुरु भएको यो मुभमेन्ट अहिले राजधानी काठमाडौँ मात्र नभई देशका विभिन्न सहरहरूमा पनि यो मुभमेन्टले एउटा ठूलो रूप लिइसकेको छ। दाङमा पनि सुरु भइसकेको छ दर्शकवृन्द, धरानमा पनि सुरु भइसकेको छ, भैरवामा पनि सुरु भइसकेको छ भने देशका विभिन्न प्रमुख सहरहरूमा अहिले जेनजी पुस्ता देश विकासको निम्ति आफ्नो आवाजलाई बुलन्द बनाउँदै अगाडि बढिरहेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। आज बिहान राजधानी काठमाडौँमा शान्तिपूर्ण रूपमा सुरु भएको जेनजीको यो आन्दोलन नयाँ बानेश्वर अन्तर्गत रहेको संसद भवनभित्र छिर्ने प्रयास भइसकेपछि अहिले माहौल फेरिएको छ, केही गर्मागर्मी माहौल बनेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बानेश्वर र त्यहाँ वरपरका केही किलोमिटर भित्रका क्षेत्रहरूमा कर्फ्यू समेत जारी गरिसकेको छ। जिल्ला प्रशासन कार्यालयले मेला, बैठक, समूहगत छलफल, भेला आदि इत्यादि केही पनि गर्न नपाउने गरी राति 10 बजेसम्मका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँले यतिखेर कर्फ्यू आदेश जारी गरिसकेको अवस्था पनि छ। र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ नेपालका युवा पुस्ताहरू हाम्रो करको प्रतिफल खै, हामीले मेहनत गरेर कमाएको करको प्रतिफलले जुन देश विकास हुनुपर्ने हो त्यो गतिमा देश विकास हुन सकेन। हाम्रो पुस्ताले जे जे अधिकारहरू पाउनुपर्ने हो, जस्तो सुनौलो भविष्यको हामीले परिकल्पना गर्नुपर्ने हो, त्यो परिकल्पनामा तुषारापात हुने गरी अहिलेको नेतृत्वले काम गरिरहेको छ भन्ने आवाजहरू बुलन्द बनाउँदै राजधानी काठमाडौँ लगायत अब त देशभरि नै यो युवा पुस्ता, यो जेनजी पुस्ताले आफ्नो अभियानलाई निकै दृढतापूर्वक, निकै बलपूर्वक अगाडि बढिरहेको अवस्था हामी देख्न सकिरहेका छौँ दृश्यमा। दर्शकवृन्द, यही क्रममा जेनजी पुस्ताको यो आन्दोलनको रिपोर्टिङ गर्न जाने क्रममा कान्तिपुर टेलिभिजनका सिनियर क्यामेरा पर्सन श्याम श्रेष्ठलाई पनि सुरक्षाकर्मीले प्रहार गरेको गोली, रबरको गोली लागेर उनी गम्भीर घाइते भएका छन् र उनको अहिले नजिकैको सिभिल अस्पतालमा उपचार भइरहेको हामीले जानकारी पाएका छौँ भने विभिन्न युवा विद्यार्थीहरू समेत घाइते भएको अवस्था हामीले खबर पाइरहेका छौँ। र यो त राजधानी काठमाडौँको कुरा भयो, हामी बताइरहेका छौँ राजधानी काठमाडौँ बाहेक अहिले जेनजी पुस्ताले छेडेको यो आन्दोलन the final revolution राजधानी काठमाडौँभन्दा बाहिर पनि बृहत रूपमा अगाडि बढिसकेको छ। र अहिले पोखरामा के छ जेनजी पुस्ताले सञ्चालन गरिरहेको यो आन्दोलनको दृश्य, यो विषयमा जानकारी दिनको लागि हामीसँग पोखराबाट हाम्रा संवाददाता अनिता घिमिरे जोडिनु भएको छ। अनिताजी,
हजुर दिदीजी।
अब जेनजी पुस्ताले हिजोबाट छेडेको यो बृहत आन्दोलन राजधानी काठमाडौँमा त निकै गर्मागर्मी रूपमा सडकमा देखिएको छ, सुरक्षाकर्मीहरू पनि बलपूर्वक अगाडि बढिरहेको छ। जेनजी पुस्ताले त्यो सुरक्षाकर्मीको घेरालाई पनि तोड्ने प्रयास गरिरहेको छ। यतिको सशक्त रूपमा अगाडि बढिरहेको दृश्य हामीले काठमाडौँमा देखेका छौँ। पोखरामा जेनजीले छेडेको आन्दोलनको अवस्था के छ, जानकारी गराउनुहोस्।
हजुर विभूति, पोखरामा पनि जेनजी अर्थात् नयाँ पुस्ताले बिहान करिब 10 बजे सबैलाई पोखराको न्यु रोड स्थित सभागृह अगाडि उपस्थित हुन आग्रह गरेको थियो। फेसबुक मार्फत एउटा सूचना जानकारी प्रकाशन गरेको थियो। त्यही सूचनाको आधारमा पोखराका विद्यार्थी युवा पुस्ताहरू हजारौँको सङ्ख्यामा बिहान पानी को पनि प्रवाह नगरी पोखरामा हिजो रातिदेखि नै पानी परेको थियो र बिहान पनि पानी परिरहेको थियो। यद्यपि पानीको पनि प्रवाह नगरी युवाहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। हजारौँको सङ्ख्यामा प्रदर्शन गरिरहेका छन्। पोखराका पृथ्वी चोक, महेन सभागृहदेखि लिएर उनीहरूले सिर्जना चोक हुँदै नारा जुलुस गर्दै सरकारको विरोधमा पनि नारा जुलुस गरेका छन् भने सामाजिक सञ्जाल बन्द गरेको आक्रोश पोखिरहेका छन् उनीहरूले। त्यसै गरी भ्रष्टाचारको विरोधमा पनि उनीहरूले चर्को नाराबाजी लगाएका छन् भने सरकार
यो सुनेको छु।
भ्रष्टाचार विरोधीको प्लेटफर्महरू बोकेर उनीहरू मोटरसाइकलमा पनि हिँडेका छन् र पैदल पनि हिँडेका छन्। उनीहरूले पोखराका विभिन्न मुख्य सहरहरूमा विरोध प्रदर्शन नाराबाजी गर्दै गर्दै अहिले उनीहरू शहीद चोक, जहाँ सिडिओ कार्यालय रहेको छ, सिडिओ कार्यालयको शहीद चोकमा गएर विरोध सभा गर्ने भनेर उनीहरूको जुलुस नारा जुलुस गर्दै अहिले प्रदर्शन गर्दै सभागृहबाट पृथ्वी चोक, सिर्जना चोक हुँदै उनीहरू शहीद चोकतर्फ बढिरहेका छन् यति बेला विभूति।
जस्तो त्यहाँको यो युवा पुस्ताहरूको जुन आन्दोलन छ, जुन पोखरामा सभागृह हुँदै अगाडि बढेको जुन यो आन्दोलन छ, यो आन्दोलनको माहौल कस्तो देखिएको छ? शान्तिपूर्वक नै छ कि कस्तो खालको छ? के के मागहरू राखेका छन् उनीहरूको प्ले कार्डमा, कस्ता आवाजहरू प्ले कार्ड मार्फत उठाइरहेका छन्?
यहाँको आन्दोलन यति बेलासम्म शान्त रूपमा नै प्रदर्शन भइरहेको छ। युवा पुस्ताहरू जो स्कुल ड्रेसबाट विद्यार्थीहरू, कलेजमा पढ्ने विद्यार्थीहरू ड्रेसमै आएर नारामा सहभागी भएका छन्। उनीहरूले सरकारको विरोधमा पनि नारा जुलुस गर्दै गर्दा सामाजिक सञ्जाल बन्द गर्नु पाइँदैन, सामाजिक सञ्जालबाट युवाहरूले केही आम्दानी गरिरहेको अवस्थामा यो बन्द गरेर हामीहरूलाई मुख थुन्न खोजियो भनेर नाराबाजी गरिरहेका छन्। उनीहरूले त्यस्तो अभिव्यक्ति दिइरहेका छन् भने हाम्रो भविष्य निर्माण गर, हाम्रो भविष्य अन्धकार भयो, यो सरकारले हामीहरूलाई अन्धकारमा धकेलियो जस्ता अभिव्यक्तिहरूले उनीहरूले दिइरहेको अवस्था छ विभूति।
यो त युवा पुस्ताको आवाज भयो। युवा पुस्ताको यो लहरलाई, यो जनआवाजलाई भनौँ होइन, लाई पोखराका नागरिकहरूले कसरी लिएका छन्, ऐक्यबद्धता कतिको जनाएका छन्, उनीहरूको यो माग जायज हो भनेर सडकमा स्वतःस्फूर्त रूपमा अन्य समूहहरू पनि उत्रिने भन्ने खालको त्यस्तो के छ अवस्था त्यहाँ?
हजुर, अन्य समूहहरू यहाँ उत्रेको अवस्था भन्ने छैन। उनीहरूले मौन रूपमा समर्थन गरेको बुझ्न सकिन्छ। सायद घरको वरिपरिबाट हेरिरहेका छन्, जुलुसलाई उनीहरूले हेरिरहेका छन् भने उनीहरूले पछिल्लो समय देशमा बढ्दै गएको जुन भ्रष्टाचार मौलाउँदै गएको छ, बेरोजगार बढ्दै गएको छ, युवा पुस्ताहरू देशमा बस्न नसकेर विदेशिनु परेको त्यो बाध्यता देखिरहेका अभिभावकहरू भनौँ, यहाँका बुद्धिजीवीहरूले मौन रूपमा समर्थन गरेको भनेर बुझ्न यहाँ केही आकलन पनि गरिएको छ विभूजी। भने बिल्कुल यहाँ नयाँ पुस्ताहरू जो स्कुलबाट आइरहेका विद्यार्थीहरू, ड्रेसमै कलेजबाट आइरहेका विद्यार्थीहरूले जुन नाराबाजी गर्दै प्लेटफर्महरू बोकेर गइरहेको अवस्थामा अवस्था छ विभूति।
दर्शक, यो दृश्य तपाईँ ताजा रूपमा देख्दै हुनुहुन्थ्यो। भर्खरै मात्र पोखराका युवाहरू कोही कलेजको ड्रेसमै पनि, कोही बाहिरी पोसाकमा पनि युवा पुस्ताहरू देशमा भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, बेरोजगारी बढ्यो र अहिलेको देश सञ्चालन गर्छु भन्ने पुस्ताहरूले अब आउने पुस्ता र अहिले भइरहेका पुस्ताको सुनौलो भविष्यको लागि कुनै पनि काम गर्न सकेनन्। बेथिति मात्रै बढ्यो, आफन्तजन, परिवारजन, कृपावाद आदि इत्यादिमा मात्रै यो देश रमाएको कारणले गर्दाखेरि नेपाल जुन अवस्थामा अहिले पुग्नुपर्ने त्यो अवस्थामा नपुग्नको निम्ति, पुग्न नसक्नुको निम्ति चाहिँ अहिलेको नेतृत्व नै सबैभन्दा ठुलो दोषी हो भन्ने युवा पुस्ताको ठहर छ। र सबैभन्दा सुरुमा यो जेनजीको आन्दोलन कसरी प्रारम्भ भयो भन्ने कुरा पनि बुझ्न आवश्यक छ। करिब एक साता अगाडि नेपाल सरकारले नेपालमा सञ्चालनमा आएका सामाजिक सञ्जालहरू विदेशी र नेपाली गरी 26वटा सामाजिक सञ्जालहरू नेपालको कानुन अन्तर्गत दर्ता नभइकन सुचारू भएको र दर्ता भएर मात्रै यसलाई सञ्चालन गर्ने, दर्ता नहुन्जेलसम्मका लागि रोक लगाउने भन्ने नेपाल सरकारले गरेको निर्णयअनुसार नेपाल दूरसञ्चार प्राधिकरणले नेपालभित्र मेटाको फेसबुक, वाट्सएप लगायत विभिन्न चर्चित सामाजिक सञ्जालहरूलाई रोक लगाएपछि सुरु भएको यो जेनजीका विचारहरू सामाजिक सञ्जाल हुँदै सामाजिक सञ्जालबाट एउटा समूह बन्दै ऐक्यबद्धता जनाउँदै हिजोबाट काठमाडौँको माइतीघर मण्डलाबाट आरम्भ भएको हो यो जेनजीको आन्दोलन। सुरुमा सामाजिक सञ्जालको रोक एउटा विषय रहे पनि अहिले त्यो विषय बढेर देशमा भ्रष्टाचार, बेथिति, बेरोजगारी लगायतका विभिन्न नकारात्मक पक्षहरूलाई अहिलेका युवा पुस्ताहरूले यो सबै अब हटाउनुपर्छ। यसको मुख्य भागीदार अथवा दोषी भनेकै अहिले राज्य सञ्चालन गर्ने ठेकेदारहरू हुन् र उनीहरूले यो ठेकेदारको रूपमा राजनीतिक कर्मीहरू जसले देश चलाइरहेको छ, देश चलाउँछु भनेर बाचा गरिरहेका छन्, ती बाचा गर्ने बाचा कर्मीहरूले भने अनुरूप नगर्दाखेरि नेपालको यो हविगत भएको। हामीभन्दा निकै पछि रहेका देशहरू अहिले विकासको मामिलामा कति खुड्किलो हामीभन्दा माथि चढिसके, त्यसबाट एउटा उदाहरण लिनुपर्ने हो भन्ने सन्देश दिँदै आजबाट जेनजी पुस्ताहरू राजधानी काठमाडौँ सँगसँगै देशका विभिन्न प्रमुख सहरहरूमा आफ्नो यो आन्दोलनलाई अगाडि बढाइरहेका छन्, जसलाई यो जेनजी पुस्ताले the final revolution नाम दिएका छन्, निर्णायक क्रान्ति। र यो कतिको निर्णायक क्रान्तिमा परिणत हुन्छ हुँदैन त्यो आगामी दिनमा हेर्न बाँकी नै छ। तर आजको विशेष गरी कुरा गर्ने हो भने बिहान माइतीघर मण्डलामा शान्तिपूर्ण रूपमा सुरु भएको यो जेनजीको सडक आन्दोलन, उनीहरू बिजुली बजारको घेरा तोड्दै नयाँ बानेश्वर र नयाँ बानेश्वरमा पनि देशको एउटा शक्ति केन्द्रको रूपमा रहेको प्रतिनिधि सभा भवनको गेटबाट पर्खालबाट नागेर भित्र छिरिसकेपछि त्यहाँ सुरक्षाकर्मीहरूको हस्तक्षेप भयो, त्यहाँ पानीका फोहोराहरू प्रहार भए, त्यहाँ रबरका गोलीहरू प्रहार भए र प्रदर्शनमा आएकाहरूले संसद भवनको 2 नम्बर गेटमा आगजनी समेत गरिसकेपछि अहिले अवस्था निकै गर्मागर्मीको अवस्था भएको छ। पानीका फोहोराहरू प्रयोग गरेर सुरक्षाकर्मीले सडक आन्दोलनमा उत्रिएका युवाहरूलाई तितर बितर बनाउने प्रयासहरू गरिरहेका छन् र यसै क्रममा विभिन्न राजनीतिक दलहरूले पनि आआफ्नो भनाइहरू राखिरहेको अवस्था समेत हामी देख्न सक्छौँ। त्यसै मध्येको युवा समूह मध्येकै एउटा समूह जेनजी नेपाल गरेको सामाजिक सञ्जालको एउटा पोस्टले आजको हाम्रो आन्दोलन सफल भएको छ, तर यो जति पनि अराजक गतिविधि भएको छ त्यो युवा पुस्ताबाट नभई यहाँ घुसपैठ भएको भन्ने ठहर गर्दै जेनजी पुस्ताका युवा समूहहरूलाई घुसपैठ भएको छ, यो घुसपैठमा हाम्रो कुनै पनि संलग्नता छैन, त्यसैले आजको यो आन्दोलन सफल भएको छ, घुसपैठलाई थप बढावा दिन नहुने भन्दै युवा समूहहरूलाई आज घर फर्किन भनेर समेत आह्वान गरिसकेको अवस्था छ। यसै बीचमा आगजनी, तोडफोडदेखि लिएर सुरक्षाकर्मीले बल प्रयोग गरेको यो परिदृश्यहरू भइराख्दाखेरि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आज केही बेर अघिदेखि आज राति 10 बजीसम्म नयाँ बानेश्वर र वरपरका क्षेत्रहरूमा कर्फ्यू जारी गरेको छ। त्यहाँ कुनै पनि समूहगत भेला, मेला, बैठक अथवा समूहमा भेला हुन नपाउने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजेसम्म कर्फ्यू समेत लगाइसकेको छ। दर्शकवृन्द, यो युवा समूह दर्शकवृन्द, हामी तपाईलाई पल पलको जानकारी गराउँदैछौँ। The final revolution नाम दिएर हिजोबाट सुरु भएको यो युवा पुस्ताको आन्दोलन आज निकै गर्मागर्मी देखिएको छ। सडकमा बल प्रयोगहरू भइरहेका छन्। शक्ति केन्द्र नयाँ बानेश्वरको प्रतिनिधि सभा भवनभित्र युवाहरू प्रवेश गरेको दृश्य पनि देख्यौँ र देशभरि नै यो आन्दोलनले एउटा मुभमेन्टको रूप लिएको छ। र यतिखेर हामीलाई टेलिफोन सम्पर्कमा जोडेर अहिलेको यो कर्फ्यू लगायत जिल्ला प्रशासन कार्यालयको योजना के छ लगायतको विषयमा जानकारी दिनको लागि हामीसँग काठमाडौँ जिल्लाका सहायक सिडिओ मुक्तिराम रिजाल हुनुहुन्छ। मुक्ति सर, तपाईँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हस्, धन्यवाद हजुर।
अब युवा पुस्ताहरूले हिजोबाट सञ्चालन गरेको यो आन्दोलन आज नयाँ बानेश्वरसम्मकै दृश्य देखियो। हामी यो तारन्तार रूपमा दृश्यको मार्फतबाट हामी जानकारी गराइरहेका छौँ। तपाईँहरूले त आज कर्फ्यू नै लगाउनु भयो। यो सबै घटनाक्रमलाई जिल्ला प्रशासन कार्यालयले कसरी हेरिरहेको छ? अहिलेसम्मको दृश्यलाई तपाईँहरूले कसरी त्यहाँ बुझिरहनु भएको छ? कस्तो ब्रिफिङ भइरहेको छ तपाईँहरूलाई त्यहाँ?
हामीले चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्ने नागरिकको अधिकारलाई सम्मान गर्दै माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रसम्म प्रदर्शन गर्नलाई अनुमति दिइएको थियो र हामीलाई जानकारीमा जसले गराउनु भयो उहाँहरूले चाहिँ हामीले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भन्नुभएको थियो र त्यसलाई हामीले सदाशयतापूर्वक नै प्रदर्शनको अनुमति दिइएको। पछाडि चाहिँ हामीले हेर्दै गर्दा थप मासहरू आएर निषेधित क्षेत्र तोडेर सार्वजनिक संरचना र महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, आगजनी गर्ने जस्ता क्रियाकलाप बढ्दै गएपछि सुरुमा हामीले बानेश्वर क्षेत्रमा चाहिँ कर्फ्यू आदेश जारी गरेको र त्यस पछाडि अन्यत्र पनि त्यही किसिमको चाहिँ अरू कति घुसपैठ भएर यो तपाईँको सार्वजनिक सम्पत्तिहरूमा क्षति पुर्याउने घटनाहरू बढ्दै गए पछाडि अहिले हामीले महत्त्वपूर्ण सार्वजनिक संरचनाहरूको वरिपरि कर्फ्यू आदेश जारी गरिएको छ।
जस्तो तपाईँहरूले हिजो यो अनुमति दिनुभन्दा अगाडि नै तपाईँहरूले त्यहाँ बसेर केही छलफल गर्नुभयो अथवा के भयो? जस्तो अब यो त युवा पुस्ता हो, संसारको जुनसुकै पनि युवा पुस्ताको ऊर्जा, सृजनशीलता कतिसम्मको हुन सक्छ भन्ने तपाईँहरूले आकलन गर्नुभएको थियो कि थिएन?
हामीले युवा पुस्ताको ऊर्जा सृजनशीलतालाई सम्मानै गरेको हो। त्यो भएर उहाँहरूको चाहिँ सकारात्मक ऊर्जा हुन्छ। सार्वजनिक सम्पत्तिको उहाँहरूले आफ्नै सम्पत्ति हो। अहिले जुन जुनमा आगो लगाउँदै हुनुहुन्छ यो सार्वजनिक युवा पुस्ताको पनि सबैको, तपाईँ हाम्रो सबैको सम्पत्ति भएको हुनाले त्यसलाई चाहिँ संरक्षण हुन्छ र नागरिकको संविधानले प्रदत्त गरेको विरोध प्रदर्शन गर्ने अधिकारलाई सम्मान गरेर नै हामीले अनुमति दिइएको हो र यसरी अराजक हुन्छ, सार्वजनिक सम्पत्तिमा आगजनी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले पहिल्यै नै त्यो गरेर नागरिकलाई विरोध प्रदर्शन गर्नबाटै रोक्ने, आफ्नो आवाज सुनाउनबाटै रोक्ने चाहिँ अलिकति अलोकतान्त्रिक कदम हुने हुनाले हामीले चाहिँ सहस्त्रपूर्वक चाहिँ उहाँहरूलाई अनुमति दिएको हो र यस किसिमको चाहिँ प्रदर्शनहरू शान्तिपूर्ण रूपमा भइ नै राखेका हुन्छन्। हाम्रो चाहिँ अहिले अब नागरिकलाई लोकतन्त्रले दिएको एउटा अधिकार पनि हो, संविधानले दिएको अधिकार पनि हो उहाँहरूलाई आफ्नो मागहरू प्रदर्शन गर्ने, असन्तुष्टिहरू प्रदर्शन गर्ने, माग राख्ने। तर चाहिँ यति भन्दै गर्दाखेरि सार्वजनिक सम्पत्तिहरूमा क्षति पुर्याउने, नागरिकको जीव ज्यानलाई ज्यानको सुरक्षामा नै असर गर्ने गरी चाहिँ प्रदर्शन हुन्छ भन्ने हामीले त्यो पहिल्यै कल्पना गर्दैनौँ। त्यो परिस्थिति अनुसार चाहिँ पछि कोही अराजक हुँदै गयो भने त्यस किसिमको सुरक्षाका मापदण्डहरू क्रमशः लागू हुँदै जान्छ।
अब रिजाल सर, यस्तो पनि टिप्पणी आउन थाल्यो कि तपाईँहरूले दिनुभएको यो अनुमतिप्रति पछिल्लो समय अब सामाजिक सञ्जालहरूमा हेर्ने हो भने र पब्लिक फोरमहरूमा पनि यतिखेर चर्चाहरू सुरु भइसकेको छ। तपाईँहरूको यो अनुमति सरकारसँग मिलेर दिइएको अनुमति थियो भन्ने खालको पनि कुराहरू अहिले उठ्न थाले। किन भन्दाखेरि युवाहरू यति ऊर्जाशील हुन्छन् कि यिनीहरू जतिसुकै शान्तिपूर्ण भने पनि यिनीहरूको गतिविधि त्यति शान्तिपूर्ण नरहन सक्छ। त्यही भएको भएर यदि लामो समयसम्म यो आन्दोलन छेडियो र चल्यो भने जस्तो बङ्गलादेश, श्रीलङ्का, फिलिपिन्स, थाइल्यान्ड लगायतमा सुन्नुहोस् न, मेरो प्रश्न सुनिदिनुहोस् न रिजाल सर, यतिसम्मको एउटा उथलपुथल हुन सक्ने ऊर्जा हुन्छ, ल्याउन सक्ने ऊर्जा हुन्छ युवासँग।
एक मिनट हजुरलाई रोक्न खोजेँ।
यसलाई लामो समय बढाउनु भन्दा पनि यसलाई अनुमति दिया जस्तो गरेर उनीहरूलाई उक्साएर आजको जे घटनाक्रम घट्यो त्यहाँनिर घुसपेट गराउने र यसलाई तितर बितर बनाउने योजना अन्तर्गतै यो अनुमति दिइयो भन्ने खालको एउटा चर्चा टिका टिप्पणी हुन थालेको छ। मैले यो प्रश्न राखेँ भने तपाईँले नकार्नु होला, तर यसलाई अलिकति न्याय हुने गरी जवाब दिने प्रयास गर्नुहोस् त।
होइन, यस्तो हजुरको चाहिँ अनुमति नै नदिएको भए हुन्थ्यो भन्ने कुरा त अलिकति सुहाउने कुरो भएन। पहिल्यै पहिला चाहिँ त अब कसैले विरोध प्रदर्शन गर्छु, मैले आफ्ना मागहरू राख्छु भन्दाखेरि अब यो पनि सरकारले नै दिएको अनुमति, हामी पनि सरकारकै युनिट हो। त्यस कारणले गर्दा यसमा चाहिँ हजुरको पहिल्यै भनौँ न मिलोमतो गरेर घुसपैठ गरेर अनुमति दियो भन्ने हुँदैन।
त्यही भन्दैछौँ।
त्यहाँ चाहिँ अहिलेको आधुनिक जमानामा हामीले पनि यहाँबाट बसेर लाइभ हेरिराखेका छौँ, तपाईँका क्यामेराहरू छन्, को चाहिँ गएको थियो अगाडि बढेर, कसले चाहिँ अराजक क्रियाकलाप गरेको थियो भन्ने कुरो पछि आइ नै हाल्छ। त्यो मान्छे चाहिँ वास्तविकतामा अब भनौँ न कोही घुसपैठिया थियो अथवा आन्दोलनकै क्रममा अनियन्त्रित कोही व्यक्ति थियो भन्ने कुरो पछि हजुरहरूले खोज तलास गर्दा पनि थाहा नै भइहाल्छ। त्यो भएर यो चाहिँ अलिकति यो अलि नसुहाउँदो जस्तो भनौँ न आरोप भयो भन्ने लाग्छ मलाई।
रिजाल सर, अब तपाईँहरू पनि सरकारकै एउटा एन्टिटी हुनुहुन्छ, काठमाडौँको लागि तपाईँहरू गृह मन्त्रालय सरको पावरफुल एउटा एन्टिटी हुनुहुन्छ।
हजुर
एउटा कुरा तपाईँले भनिराख्दाखेरि कति विश्वास गर्ने कति विश्वास नगर्ने भन्ने खालको जस्तो लाग्छ क्या। जस्तो तपाईँहरू युवाहरूको यो भनाइलाई छेक्न पनि चाहनुहुन्न भन्नुहुन्छ, तर जुन हिसाबले यो सुरक्षा कर्मीहरू परिचालन गरियो, जुन हिसाबले रबर गोलीहरू प्रहार गरियो, त्यसमा रिपोर्टिङमा गएका एकजना पत्रकार पनि गम्भीर घाइते भएका छन्। तपाईँहरू भन्दै तपाईँले भर्खरै के भन्नु भन्दाखेरि तपाईँहरू विभिन्न माध्यमबाट लाइभबाट पनि हेरिरहनु भयो होला त्यहाँ कस्तो अवस्था छ भन्दै हुनुहुन्छ। यो भनिराख्दाखेरि त्यहाँनिर लाइभ गर्ने डिभाइसहरू अथवा टेलिफोन नेटवर्कहरू त्यति राम्रोसँग नचलोस् भनेर जामर चाहिँ प्रयोग किन गर्नुभएको त?
हो, होइन त्यस्तो छैन, हामीले पनि त्यही लाइभैबाट हेरिराखेका छौँ, हामी फिल्डमा छैन, हामीले यहाँ कमान्ड सेन्टरबाट चाहिँ हजुरको यही नेटवर्कबाटै प्रयोग गरेर हेरिराखेका छौँ, पब्लिक नेटवर्क नै, हाम्रो पनि छुट्टै नेटवर्क होइन।
जामर प्रयोग किन गर्नुभएको? त्यहाँ जामर किन प्रयोग गर्नुभएको तपाईँहरूले?
जामर प्रयोग गरेको चाहिँ मलाई थाहा जानकारीमा छैन हजुर, होइन हजुरले कहाँबाट इन्फर्मेसन पाउनुभयो
जिल्ला प्रशासन कार्यालयलाई जानकारी छैन। ल हेर्नुहोस् त, यहाँ लाइभ डिभाइसहरू कुनै पनि चलेको छैन, मोबाइल नेटवर्कहरू त्यति राम्रोसँग चलेको छैन, त्यहाँ केही न केही कुराहरू त अपनाइएको छ।
है? होइन यस्तो कहिलेकाहीँ तपाईँ हामीलाई थाहा भएकै कुरो हो, जहाँ चाहिँ बढी भिड हुन्छ, धेरै डिभाइसहरू हुन्छन्, त्यसमा चाहिँ नेटवर्कले अलिक कमजोर काम गर्छ होइन। हजुरसँग नि म अहिले लाइभमै के अरे फोनमै कुरा गरिराखेको छु, हाम्रो त नेटवर्क चलिराखेकै छ नि।
यो त फोनमा कुरा हुँदैछ,
त्यो भएर चाहिँ त्यहाँ जामर प्रयोग भयो त्यहाँबाट आएन भन्ने कुरा चाहिँ अलिकति धेरै डिभाइस चाहिँ एकै ठाउँमा एकैपटक एक्टिभ हुँदाखेरि चाहिँ नेटवर्कमा अलिकति समस्या होला, नभए त्यसरी चाहिँ हाम्रो नेटवर्कलाई नै डिस्टर्ब गर्ने गरी चाहिँ हामीले कुनै किसिमको डिभाइस चाहिँ प्रयोग गरिरहेको छैन।
तर अब यो रबरको गोली पनि प्रहार गरेको छ,
यस्तो यसमा चाहिँ हामीले पहिला शान्तिपूर्ण प्रदर्शन गर्दाखेरिसम्म चाहिँ केही गरेको छैन।
विद्यार्थीहरू पनि घाइते भएका छन्। अब विद्यालयकै पोसाकमा आएका विद्यार्थीहरू, विद्यालयको पोसाकमा आएका विद्यार्थीहरूलाई पनि यसरी लाठीचार्ज गर्ने, रबरको गोली देखाएर तर्साउने, पानीको फोहोरहरू प्रहार गर्ने, यद्यपि केही त्यहाँ घटनाक्रमहरू भएको छ जसका कारणले सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने अवस्था सिर्जना भएको त्यो नकार्न सकिँदैन, तर गोलीकै प्रहार गरेर विद्यार्थीहरूको यो
त्यस पछाडि जब सार्वजनिक सम्पत्तिहरूमा क्षति भयो त्यो चाहिँ भने पछाडि हजुरले देख्नुभयो होला लाइभमा सुरक्षाकर्मीकै उसमा अगाडि गएर हानिराखेको, संसद भवनको माथि चढेको, अनि संसद भवनको गेटैमा आगो लगाएको, यो चाहिँ हामीले चाहिँ केही पनि नगर्नुपर्ने थियो, हजुरहरूले छोडिदिनु पर्ने थियो भन्न खोज्नु भएको हो कि मैले यसमा अलिकति स्पष्ट भएन।
होइन, यो सुरक्षाको व्यवस्थापनलाई केही अलि शस्त्र अस्त्रलाई रहित राखेर नै केही गरी व्यवस्थापन गर्न सकिन्थेन र भने।
होइन थियो, हजुरले हामीले निषेधित क्षेत्र तोड्दासम्म पनि सम्झाउने बुझाउने गरेकै हो। हजुरको हाम्रो अनुमति दिएको पनि एभरेस्ट होटल अगाडिसम्म हो, त्यो कटेर जाँदासम्म त्यहाँ भिडभाड हुँदासम्म पनि हामीले शान्तिपूर्ण रूपमा सुरुमा सम्झाउने प्रयास गरेको। अनि जबसम्म तपाईँको बिआइसिसीको हाम्रो जुन संसद भवन छ त्यहाँ छिर्ने प्रयास नगर्दासम्म पनि हामीले शान्तिपूर्ण रूपमा सम्झाएकै थियो। र अब जब सार्वजनिक सम्पत्ति नै क्षति पुग्न थाले पछाडि त अब सुरक्षाकर्मीले आफ्नो दायित्व निर्वाह गर्नु नै पर्ने हुन्छ। अब गेटै छोडिदिएर भनौँ न तपाईँको चाहिँ केही पनि नगरिकन सुरक्षा नै प्रत्याभूति नगरिकन बस्ने कुरो त भएन नि।
अब कर्फ्यूको कुराकानी गरौँ सहायक सिडिओ साहब। कर्फ्यू आज ठ्याक्कै कुन कुन ठाउँमा राति 10 बजेसम्म लगाइएको हो, कुन कुन ठाउँमा?
यो हाम्रो खास गरी अब बानेश्वर संसद भवनको वरिपरि छ, त्यस पछाडि अहिले माइतीघर मण्डलासम्म नै हामीले अहिले कर्फ्यू आदेश जारी गरेका छौँ। सिंहदरबारको वरिपरि, राष्ट्रपति उपराष्ट्रपति कार्यालयको वरिपरि, त्यस पछाडि बालुवाटार क्षेत्र, यो महत्त्वपूर्ण संवेदनशील क्षेत्रहरूमा चाहिँ अहिले कर्फ्यू आदेश जारी भएको छ र 10 बजेसम्मको लागि जारी भएको छ।
अब सहायक सिडिओ साहब, अब हामी दृश्य पनि देखाइरहेका छौँ, तपाईँसँग टेलिफोनमा पनि कुराकानी गरिरहेका छौँ।
तपाईँले भन्नुभयो युवा पुस्ताहरू अराजक भए, उनीहरूले संसद भवनभित्र पस्ने प्रयास गरे, आगजनी गरे, त्यो दृश्य यद्यपि देखियो, त्यसलाई नकार्न सकिएन। तर अर्को दृश्यमा यहाँ हामी के पनि देखिरहेका छौँ भन्दाखेरि तिनै युवा पुस्ता जसले आज आन्दोलनको आह्वान गरेका हुन्, जसको नेतृत्वमा आन्दोलन भइरहेको छ, तिनै मानव साङ्लो बनाएर प्रतिनिधि सभा भवनभित्र छिर्न नदिने गरे तिनै युवाको यो अथक मेहनत देखि सुरक्षाकर्मीलाई समेत उनीहरूले सुरक्षा दिइरहेको हामी दृश्य देखिरहेका छौँ। भन्नुको अर्थ यहाँ के घुसपेट भएको भनेर बुझ्न सकिन्छ कि सकिँदैन?
अब यो चाहिँ हजुरहरूले पनि अब रिपोर्टिङ गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, घुसपैठ हो कि आन्दोलनकै मध्येको को हो त्यो चाहिँ हामी हेर्ने नै छौँ। अब अहिलेलाई चाहिँ हामीले तत्काल हेर्दाखेरि चाहिँ संसद भवन सुरक्षा गर्नुपर्ने हाम्रो दायित्व अन्तर्गत नै यो सामान्य बल प्रयोग गरेको। अहिले मैले यति नै हजुरसँग बिदा मागेँ है, मेरो अर्को यहाँ नियमित काममा पनि।
रिजाल सर, अब अन्तिम एउटा प्रश्न, तपाईँ पनि व्यस्तै हुनुहुन्छ।
हजुर हजुर,
जस्तो तपाईँहरूको एन्टिटी अन्तर्गत चाहिँ अब यो सबै दृश्य परिदृश्यहरू हेर्ने र यसमा के कस्ता समूहहरू परिचालित भएको छ भन्ने आइडेन्टिफाई गर्ने तपाईँहरूसँग पनि त निकाय हुन्छ नि, हुँदैन?
हुन्छ हुन्छ, पछि हुन्छ त्यो।
त्यही त, तपाईँहरूले के आइडेन्टिफाई गर्नुभयो?
अहिले तत्काल चाहिँ हाम्रो सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने दायित्व हुन्छ भने कसैले चाहिँ तपाईँको चाहिँ अब भनौँ न घुसपैठ भएर कुनै अपराधिक अराजक व्यक्तिहरू त्यसरी चाहिँ भनौँ न तपाईँको सार्वजनिक सम्पत्तिमा चाहिँ एक्लै त्यसरी क्षति पुऱ्याएको छ भने त्यो हामी हेर्छौँ नै है। मैले अहिले यति नै रोकेँ।
हस् हस् हस्, जानकारीको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजाल। हामीलाई काठमाडौँ भित्र जेनजीले छेडेको यो आन्दोलन र आन्दोलन सँगसँगै भएका विभिन्न घटनाक्रमहरू र त्यसपछि आएका प्रतिफलहरूको विषयमा हामीलाई जानकारी गराउनु हुँदै थियो। दर्शकवृन्द, हामी निरन्तर रूपमा तपाईँलाई राजधानी काठमाडौँ लगायत देशभरि अब त युवा पुस्ताले छेडेको यो आन्दोलनले एउटा मुभमेन्टको रूप लिएको छ, एउटा अभियानको रूप लिएको छ। सामाजिक सञ्जालमा सरकारले लगाएको रोक को विषयबाट सुरु भएको यो आन्दोलन अब बृहत बनिसक्यो, बृहत्तर तरिकाले अगाडि बढ्ने यसको एउटा ब्लू प्रिन्ट जस्तो देखिएको छ। काठमाडौँ, पोखरा, विराटनगर, भैरवा, दाङ, धरान लगायत देशका विभिन्न प्रमुख सहरहरूमा युवा पुस्ताहरू, कलेज जाने, स्कुल जाने विद्यार्थीहरू विद्यालयको पोसाकमै जो जस्तो अवस्थामा छन्, विभिन्न प्ले कार्ड र राष्ट्रिय झन्डा लिएर उनीहरू सडकमा उत्रिसकेका छन्। अहिलेको दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा विभिन्न सहरहरूको देखाइरहेका छौँ र अहिले काठमाडौँमा अवस्था के छ त भन्ने विषयमा जानकारी दिनको लागि हाम्रा संवाददाता दीपक अर्याल हामीसँग प्रत्यक्ष टेलिफोनमा जोडिनु भएको छ। दीपकजी,
हजुर विभुजी,
तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँको अवस्था के छ?
यति बेला हामी बानेश्वरको संसद भवनको परिसरमा छौँ र निकै यति बेला अवस्था तनावग्रस्त छ। प्रशासनले कर्फ्यू लगाए पनि यति बेला यहाँ हामी हेर्न सक्छौँ आकाशमा अश्रु ग्यासका धुलै धुवाँ र गोली कति प्रहार भएका छन् यत्तिकै भन्न सक्ने अवस्था छैन। अहिलेसम्म यो आन्दोलनलाई सरकारले नियन्त्रणमा लिन सकेको छैन र ठुलो मात्रामा प्रहरी परिचालन गरिएको छ र हेर्न सक्छौँ यहाँ अगाडिको गेटतर्फ चाहिँ नेपाली सेनाको पनि प्रयोग गरिसकिएको छ। निकै तनावग्रस्त रणभूमि मैदानमा परिणत भएको छ यति बेला बानेश्वर क्षेत्र। गोली अश्रु ग्यासका आवाजहरू हामीले जताततै सुन्न पाउँछौँ। कहीँ कतै 62-63को झल्को हामीलाई महसुस भइरहेको छ त्यति बेला। र यहाँ अहिलेको अवस्था हेर्ने हो भने अहिलेसम्म पनि आफ्नो अवस्थामा नियन्त्रणमा आउन सकेको अवस्था छैन र यतिकै हामीले गएर यहाँभित्र छिहाल्ने या देखाइहाल्ने यहाँको दृश्यहरू त्यो पनि सम्भव अवस्था छैन, किनकि स्थिति नियन्त्रणमा प्रहरी प्रशासनको अझै आएको छैन। तपाईँले सुन्न सक्नुहुन्छ आवाजहरू, विरोधका आवाजहरू, नाराहरू अझै पनि जारी छ र प्रशासनले यति बेला यो संसद भवनको चारै परिसरमा चाहिँ सुरक्षाकर्मीहरू तैनात गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरे पनि स्थिति नियन्त्रणमा आएको अवस्था छैन।
दीपकजी, तपाईँले बडो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले तपाईँ बानेश्वरको संसद भवनको वरपर हुनुहुन्छ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भन्दाखेरि तपाईँलाई अहिलेको यो परिदृश्य तपाईँले 62-63 को जनआन्दोलनको दृश्यमा परिणत हुन सक्ने हो कि भन्ने खालको परिदृश्य देखा परेको छ भन्नु। यसले युवा पुस्ताले हिजोबाट the final रेभोल्युसनको नाममा छेडेको यो आन्दोलनले 62-63को जनआन्दोलनको पहिलो 2-3 दिन पनि जे मास थियो त्यो मास यति नै थियो होला, तर त्यो देशव्यापी रूपमा मान्छेहरू जम्मा भइसकेपछि त्यसले एउटा युगान्तकारी परिवर्तनको रूप लिएको थियो। भन्नुको अर्थ तपाईँले त्यस्तै खालको भावहरू देखिरहनु भएको छ त्यहाँ।
पक्कै पनि तपाईँको गोलीहरू हवाई फायर भइरहेको छ। जो हामीले जुन दृश्यहरू देखिरहेका छौँ त्यो दृश्य सामान्य दृश्य छैनन्, किनकि कर्फ्यू जारी भएको छ। आन्दोलनकारीलाई तितरबितर पार्नका लागि प्रशासन र प्रहरी, सशस्त्र प्रहरी खटिएका छन्। तर विद्यालय पोसाकमा, कलेजका पोसाकमा सबै हामीले हेर्न सक्छौँ। यहाँ 18 वर्षदेखि 16 वर्षदेखि माथिका 28 वर्षसम्मका युवाहरू छन् र ढुङ्गा मुढादेखि लिएर संसद भवनका विभिन्न क्षेत्रमा आगो लगाइएको छ र स्थिति हामी पनि त्यहाँ जान सक्ने अवस्था छैन, किनकि प्रहरीले यो गाडीलाई पनि आवाजावत गर्न दिइरहेको छ कुनै कुनै क्षेत्रबाट। यो जुन गोलो घेरा छ, चार घेरा छ संसदको, यसैका बिचमा लुकामारी प्रहरी प्रशासन र प्रदर्शनकारीहरू बिच जारी छ र निकै ठुलो सङ्ख्यामा युवा बाहिर गएको अवस्था छैन। कर्फ्यू लगाइयो भनिएको छ, तर बानेश्वरका विभिन्न पसल चोकहरू हामीले खुलेको देख्न सक्छौँ। जुन हिसाबले सुरक्षा व्यवस्था मिलाउनु पर्थ्यो, जुन कर्फ्यू जारी भइसकेपछि जुन हिसाबको चाहिँ तयारी सावधानी अप्नाउनु पर्थ्यो या त्यो खालको सूचना जारी गर्नु पर्थ्यो या त्यो आम जनतामा पुग्नु पर्थ्यो, त्यो नहुँदाखेरि चाहिँ अलिकति स्थिति असामान्य बनेको छ। यहाँ हेर्न सक्छौँ नाराबाजी पनि लगाइरहेका छन् प्रदर्शनकारीहरूले भने प्रहरी प्रशासनले स्थितिलाई नियन्त्रणमा लिन खोजेको जस्तो देखिन्छ। एम्बुलेन्सहरू कुदेका कुदै छन्, कतिलाई बाइकमा घाइतेहरूलाई बाइकमा राखेर सहयोगका लागि हार गुहार गरिरहेका छन् युवाहरूले। त्यो दृश्य हामीले देखिरहेका छौँ यहाँ। र कुन क्षेत्रबाट प्रहरी प्रशासन आउने हो र कुन क्षेत्रबाट आन्दोलनकारीहरू आउने हुन् यसै भन्न सक्ने अवस्था छैन। यद्यपि अहिले पनि हामी हेर्न सक्छौँ नाराबाजीको आवाज यहाँ गुन्जिरहेको छ र प्रहरी र सशस्त्र प्रहरी खटिएका छन् र नेपाली सेनालाई पनि खटाइएको छ। निकै जोखिमपूर्ण अवस्था छ दिगु अहिले यहाँको अवस्था, पछिल्लो अवस्था।
दीपकजी, जस्तो हामीले भर्खरै मात्र जानकारी पाएका छौँ, अघि भर्खरै मात्रै हामीले सहायक जिल्ला प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजाल जो काठमाडौँको हुनुहुन्छ उहाँसँग कुराकानी गरेका थियौँ। 2 मिनट अगाडि मात्रै होला तपाईँसँग कुरा गर्नुभन्दा अगाडि उहाँले बानेश्वर वरपर भन्दै हुनुहुन्थ्यो। अहिले हाम्रो जानकारीमा राष्ट्रपति कार्यालयको वरपर पनि कर्फ्यू लगाइयो भन्ने जानकारी आएको छ। भन्नुको अर्थ यो आन्दोलनको स्वरूप त बढ्दै बढ्दै गइरहेको छ, सरकार उति नै अझै डराइरहेको अवस्था जस्तो देखियो होइन?
हजुर, पक्कै पनि तपाईँले भने झैँ यहाँको अहिले पछिल्लो चाहिँ जुन हिसाबले यसलाई सुरक्षा व्यवस्थापन या यसको पूर्वानुमान गर्नु पर्थ्यो प्रहरी प्रशासनले, किनकि सामाजिक सञ्जालमा नै यसको आन्दोलनको चाहिँ जुन जानकारी गराइएको थियो र आह्वान गरिएको थियो खुल्ला स्फूर्तका रूपमा सबैलाई आउनका लागि र त्यही हिसाबले युवा पुस्ताहरू सहभागी भएका थिए। कतिको सङ्ख्यामा होलान् या उनीहरूले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिए पनि यसको पूर्व अनुमान चाहिँ कसरी गर्नुपर्ने थियो सुरक्षा व्यवस्थापनको या सुरक्षा यसको पूर्व आकलन गर्नुपर्ने थियो, त्यो आकलन नगरेको हो कि भन्ने चाहिँ महसुस हामीले गरेका छौँ। र स्थिति एकदमै नियन्त्रण बाहिर छ। अहिले पनि प्रहरी प्रशासनको नियन्त्रणमा स्थिति आउन सकेको छैन। आन्दोलनका आवाजहरू अहिले पनि कायम छन् र अब यो कर्फ्यू लगाइएको भनिएको छ। कर्फ्यू पक्कै पनि स्थितिलाई नियन्त्रणमा लिनका लागि या आफ्नो नियन्त्रणमा राख्नका लागि कर्फ्यू लगाइयो भने पनि यहाँ हामी हेर्न सक्छौँ हजारौँको सङ्ख्यामा अहिले यहाँ चाहिँ प्रदर्शनकारीहरू छन्। र यो मैले दृश्य तपाईँलाई हेर्न सक्छौँ, संसद भवनको यो 2 नम्बर गेट अगाडिको दृश्य अहिले पनि निकै असामान्य दृश्य छ, जुन यो आकाशे पुल लगायत सम्पूर्ण क्षेत्रमा अझै पनि सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध नाराबाजी भइरहेको छ।
जस्तो यो जुन हामी दृश्यमा जुन यो ऊर्जा देखिरहेका छौँ, जुन घटनाक्रमहरू दृश्यहरू देखिरहेका छौँ, यो त बङ्गलादेशमा पनि पहिलो दिन यस्तो थिएन, थाइल्यान्डमा पनि पहिलो दिन यस्तो थिएन, फिलिपिन्समा पनि यस्तो पहिलो दिनमा थिएन, तर नेपालमा त यो पहिलो दिन नै यति ठुलो रूप लिएको छ कि अब यसमा त 100 भन्दा बढी घाइते भएको अवस्था छ, रबरको गोली चलाएको अवस्था छ। के भन्नुहुन्छ तपाईँले, सरकारको व्यवस्थापन कस्तो रहेको छ? सरकारको तर्फबाट यो आन्दोलनलाई नियन्त्रणमा ल्याउन सक्ने अवस्था देखिन्छ कि देखिँदैन?
भर्खरै जानकारी प्राप्त भएको छ। हामीले सक्छौँ ठुलो सङ्ख्यामा अझै पनि 2 नम्बर गेट अगाडि प्रदर्शनकारीहरू छन्। 7 जनालाई गोली लागेको भन्ने जानकारी प्राप्त हामीले। र जुन यातायात व्यवस्था विभागको टिको क्षेत्रमा पनि जुन आगजनी गरिएको छ त्यहाँ पनि ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू छन् र यहाँ यो जुन 2 नम्बर गेट अगाडि पनि ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू चाहिँ सहभागी भएका छन्। पक्कै पनि यो मैले थोरै तपाईँलाई प्रश्न पार्न चाहेँ, जुन यसको सुरक्षाको तयारी पूर्व आकलन गर्नुपर्ने थियो, काठमाडौँका एसपी अपिलराज बोराको नेतृत्वमा चाहिँ आजको सुरक्षा परिचालन गरेको थियो, जहाँ 6 जना डिएसपी खटिएका थिए भनिएको थियो। र त्यसपछि जुन अवस्था माइतीघरसम्म सामान्य थियो र माइतीघरबाट जब बानेश्वरतर्फ आउँदै गर्दाखेरि अवस्था असामान्य बन्यो एकाएक र त्यसको आकलन यहाँ जुन हिसाबले कतिको सङ्ख्यामा प्रदर्शनकारी चाहिँ आउँदैछन् भन्ने कुरा यतिकै लिँदो नि क्यामेराले अनि भन्दै थिए, त्यो हिसाबको आकलन भएको छ र यहाँ प्रहार भएको छ, गोली प्रहार भएको छ। फेरि हामी जान्नुपर्ने स्थिति छ। दर्शकवृन्द, ठुलो सङ्ख्यामा फेरि यहाँ प्रहरीले लखटेको छ र दृश्य हामी देखिरहेका छौँ। यहाँ जुन गोली प्रहार गरेको थियो त्यो बेला प्रहरी प्रशासनले र हेर्न सक्छौँ हामी निकै स्थिति असामान्य अवस्थामा छ। यति बेला बानेश्वर क्षेत्रको जुन प्रत्यक्ष रूपमा दर्शकलाई हामीले प्राइम टाइम्स टेलिभिजन मार्फत जोडिरहेका छौँ र 7 जनालाई गोली लाग्यो भन्ने जानकारी, किनकि हामी त्यो स्थलसम्म पुग्न सक्ने अवस्था नै छैन। हेर्न सक्छौँ यहाँको दृश्य तितर बितर पार्नलाई प्रहरीले लखटेको छ र हामी दर्शकलाई जोडिरहेका छौँ बानेश्वर क्षेत्रबाट यो दृश्य। यस्तै छ विभु, अहिलेसम्म अवस्था सामान्य अवस्थामा फर्किन सकेको छैन। प्रहरी प्रशासन र आन्दोलनकारी बीच अहिले पनि जारी छ जुन विवाद र झडप जारी छ विभु यति बेला।
दीपकजी, जस्तो अब तपाईँले बताइरहनु हुँदाखेरि तपाईँले अहिले यो रिपोर्टिङ गरि नै रहँदाखेरि 7वटा गोली प्रहार भएको भनेर भन्नुभयो। तपाईँले त्यहाँको परिदृश्य हेर्दाखेरि तपाईँलाई के लाग्छ, युवाहरूको यो जुन जत्था छ उनीहरूले प्रहरीले गोली प्रहार गर्नुपर्ने नै अवस्था सिर्जना गरेका हुन् कि अलि सुरक्षा निकायबाट त्यतिको धैर्यता नभएको हो के हो?
यसको पूर्व तयारी या यसको पूर्व आकलन गर्नुपर्ने थियो सुरक्षा संयन्त्रले, किनकि एउटा युवा पुस्ता जुन जेनजी पुस्ता भनिएको थियो, 16 वर्षदेखि 28 वर्ष उमेर समूहका युवा पुस्ता भनेपछि पक्कै पनि हामीले बुझ्न सक्छौँ त्यो पुस्ता कस्तो पुस्ता हुन्छ र कति सङ्ख्यामा, किनकि यसको नेतृत्वकर्ता कोही पनि छैनन्। स्वस्फूर्त रूपमा सामाजिक सञ्जालमा आह्वान मार्फत चाहिँ जुन यसको घोषणा गरिएको थियो, आह्वान गरिएको थियो सबैलाई, जुन देशैभरि त्यो हिसाबमा सबै युवाहरू आएका थिए र यसै क्रममा काठमाडौँमा पनि स्वस्फूर्त रूपमा आह्वान गरिएको थियो र त्यो हिसाबले जुन सुरक्षा संयन्त्रले पूर्व सावधानी र पूर्व तयारी अपनाउनु पर्ने थियो त्यसमा कहीँ कतै चुक्यो कि भन्ने हामीले महसुस गरेका छौँ। र दृश्य यहाँ घाइतेलाई ल्याउँदै गरेको दृश्य हेर्न सक्छौँ हामी। यहाँ घाइतेहरूलाई यसरी रबरको गोली, अश्रु ग्यास, पानीका फोहोरा निकै ठुलो सङ्ख्यामा प्रहार भएको छ। भर्खरै गोली लागेको एकजना व्यक्तिलाई यहाँबाट लगिएको छ र यो दृश्य गइरहेको छु र बानेश्वर क्षेत्रको दृश्य हो यो, जुन तपाईँले भनेको जस्तै अलिकति प्रदर्शनकारी स्वाभाविक रूपमा युवा पुस्ता जुन एउटा जोस, यो जोस जागरले भरिपूर्ण युवा पुस्ता जुन हिसाबले उनीहरूले सामाजिक सञ्जालमा मुभमेन्ट गरेका थिए, जुन वर्तमान सरकारको बेथिति, भ्रष्टाचार र सँगसँगै हामीले हेर्न सक्छौँ कि शीर्ष नेताका आफन्त परिवारहरूको तस्बिर राखेर समेत उनीहरूले स्वस्फूर्त रूपमा आह्वान गरेका थिए। त्यो हिसाबले हेर्दाखेरि अलिकति यो पुस्ता आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि चाहिँ त्यो खालको सावधानी या त्यो खालको सुरक्षा संयन्त्रको तयारी हुनुपर्थ्यो भन्ने आकलनको महसुस चाहिँ हामीले गर्न सक्छौँ। र तत्कालै तपाईँको जुन बानेश्वर क्षेत्रमा अवस्था तनावग्रस्त हुने बित्तिकै प्रमुख जिल्ला अधिकारीले जुन घोषणा गरे त्यो कर्फ्यू घोषणा गरेको विषयले पनि तत्कालै कर्फ्यू आदेश दिनुको हिसाबले पनि हामीले यसको चाहिँ अवस्थालाई, यसको गम्भीरतालाई महसुस गर्न सक्छौँ। विभु।
थप जानकारीको लागि हामी केही बेरमा आउनेछौँ। अहिलेलाई तपाईँबाट हामी छुट्टिन्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संवाददाता दीपक अर्याल। हामीलाई अहिले काठमाडौँ स्थित नयाँ बानेश्वरको प्रतिनिधि सभा भवन वरपरको जेनजी पुस्ताले छेडेको यो आन्दोलनको परिदृश्य, त्यहाँ 2 नम्बर गेटमा आगजनीदेखि लिएर प्रतिनिधि सभा भवनको पर्खा नागेर युवा पुस्ताहरू त्यतिसम्मको आफ्नो ऊर्जा देखाएर भित्र छिर्ने सम्मको परिदृश्य, त्यसपछि सिर्जित भएको सुरक्षाकर्मीहरूको बल प्रयोग लगायत विभिन्न गोली प्रहारहरूदेखि लिएर अहिले 100 जना भन्दा बढी घाइते भएको अवस्था सिर्जना भइसकेको अवस्था छ। हामी आज दिनभरि जेनजी पुस्ताको यो आन्दोलनको विषयलाई नजिकबाट निहाल्दै तपाईँ सामु दृश्य मार्फत प्रस्तुत गर्ने प्रयास गर्दैछौँ र यसमा हामी निरन्तर लाग्ने नै छौँ। तर अहिले प्राइम टेलिभिजनमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी समाचार लिएर उपस्थित हुनेछौँ।